माझमा उपस्थित भएको छु र म उपस्थित भएको छु र धेरै धेरै धन्यवाद छ जति पनि सेयरिङ गरेर जानुभयो मभन्दा अगाडि हाम्रो आदरणीय अग्रज ग्रेड लिडर सर मिस मेडमहरू सबैलाई विशेष धन्यवाद भन्न चाहन्छु। म सृष्टिना राई ओमनको सललबाट यहाँहरूको माझमा भएको जानकारी। त्यसै गरी घर मेरो पूर्व खोटाङ जिल्ला जन्तेढुङ्गा गाउँपालिका वार्ड नम्बर 2 पर्छ र ओमनको बसाइ अहिले लगभग 15 वर्ष पुग्न लागिसक्यो। डिएक्सनको यात्रा 7 वर्ष पुग्यो है। आज ठ्याक्कै हिजो 7 वर्ष पुगेछ, आज 18 तारिक होइन, अब 19 पनि लाग्यो, 12 बजिसक्यो र ठ्याक्कै 7 वर्ष पुगिसकेछ। र यो सिस्टममा मलाई ल्याउनु हुने मेरो आदरणीय स्पोन्सर मेडम सञ्चमाया राई, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँ कुवेतमा हुनुहुन्थ्यो होइन, मलाई डिएक्सनको बारेमा सेयरिङ गर्नुहुने, जानकारी गराउनु हुने, प्रोडक्ट राम्रो छ खानु स्वास्थ्यको लागि एकदमै र भन्नुभएको थियो। त्यहाँबाट अनि विश्वास नगर्दा नगर्दै आज खान थालेको पनि 7 वर्ष पुरा भएछ र उहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी डिएक्सन कम्पनीको संस्थापक एक्जिक्युटिभ चेयरम्यान दादो डाक्टर लिम स्योजिन, उहाँलाई पनि विशेष धन्यवाद। कुवेतबाट होइन, महान सोचको कारणले गर्दाखेरि तपाईँ हामी एउटा साधारण व्यक्ति अथवा कसैको अन्डरमा रहेर 16-17 घन्टा सम्म हामी खटेर काम गर्ने व्यक्तिहरूको लागि चाहिँ एउटा स्वास्थ्यवर्धक जडीबुटीको राजा होइन, हाम्रो माझमा चाहिँ तयार पारिदिनु भएको छ र उहाँलाई विशेष धन्यवाद। र त्यसै गरी जति पनि हुनुहुन्छ होइन, मेरो टिममा मेरो बिजनेस पार्टनरहरू अथवा मेरो ग्रेट स्पोन्सर सर मिस म्याडमहरू जति पनि उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। र त्यसै गरी हरेक दिनको हाम्रो कार्यक्रम सञ्चालक सर तारानाथ पौडेल सर, उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु, किनकि उहाँले पनि आज तपाईँ हामी सबैजनाले चाहिँ एउटा सिक्ने एउटा अवसर दिनुभएको छ र सबैजना देश विदेशमा रहेर चाहिँ आज हामी एउटै जुम अनलाइन मिटिङ मार्फतबाट चाहिँ एकै ठाउँमा बसेर चाहिँ आफूले जानेको बुझेको अनुभवहरू चाहिँ सेयरिङ गर्ने एउटा अवसर दिनुभएको छ। सरलाई विशेष धन्यवाद है, व्यस्त हुँदाहुँदै पनि। र यसरी हामीले चाहिँ देश विदेशमा रहेर ड्युटी गर्दा गर्दै चाहिँ आफूले जानेको कुराहरू सेयरिङ राख्ने र नजानेको कुराहरू चाहिँ अरू मिस म्याडमहरू मार्फतबाट चाहिँ एउटा सिक्ने अवसर पाउँदाखेरि खुसी लागेको छ। र आजको दिनमा हामीले चाहिँ खेर गएको समय, खेर गएको पैसा, यस्तै हरेक चिजहरूलाई चाहिँ हामीले चाहिँ सही ठाउँमा चाहिँ लगानी गर्नुपर्छ र हरेक ज्ञानहरू चाहिँ होइन नजानेको व्यक्तिबाट पनि हामीले ज्ञानहरू सिकिन्छ र धेरै जानेको व्यक्तिबाट पनि ज्ञान सिकिन्छ भनेर चाहिँ हामीले चाहिँ यति राम्रो होइन सिस्टम पाएका छौँ र पाइ पनि रहेका छौँ र एउटा समयलाई चिन्ने अवसर पाउँदाखेरि खुसी लाग्छ होइन। आज हामी एउटा आफ्नो समस्या अथवा आफ्नो सपनाहरू पुरा गर्न भनेर हामी यति लामो समयदेखि प्रवासमा आफ्नो परिवारहरू सँग टाढा भएर अब बस्नु त अब कसैलाई पनि रहर छैन, तपाईँ हामी सबैलाई, तर पनि सबैजनाको होइन अहिलेको समयको बढ्दो महँगी सँगसँगै अब हरेक परिवारमा चाहिँ एउटा दुख बिमारहरू बढ्दै गएको र त्यसको लागि औषधि उपचार अनि त्यसै गरी हरेक आवश्यकताहरू पुरा गर्नको लागि चाहिँ आज हामी पैसा कमाउन भनेर चाहिँ यसरी सात समुद्र पारी आएको छौँ। र यहाँ आइसकेपछि चाहिँ हामीलाई विभिन्न समस्याहरू हामीलाई पनि एउटा होइन स्वास्थ्यमा सुरुवात भयो। त्यसपछि त्यो सुरुवात सँगसँगै चाहिँ आज प्रोडक्टहरू खाँदै जाँदाखेरि चाहिँ यसरी आज हामी चाहिँ 16-17 घन्टा यसरी काममा खट्न सकेका छौँ हाम्रो सर मिस म्याडमहरू होइन सबैजना, र खुसी लाग्छ। र जसले हामीलाई यो सिस्टममा ल्याउनु भयो र यो यति राम्रो प्रोडक्टको बारेमा जानकारी गराउनु भयो उहाँहरूलाई फेरि पनि सबैजनालाई धन्यवाद दिउँ भन्न चाहन्छु। र त्यसै गरी धेरैजना हाम्रो सर मिस म्याडमहरूले सेयरिङ गर्नुभएको थियो। आज हाम्रो लामो समयपछि हाम्रो तुलबहादुर ग्वालकोटी सर स्टार डायमन्ड हुनुहुन्छ कुवेतबाट, उहाँको सेयरिङ पनि सुन्ने अवसर पाएँ। अनि त्यसै गरी हाम्रो रुम्बामा मिस होइन, आज चाहिँ म सुरुमै जोइन भएको थियो, तर पनि त्यही हो, ड्युटीमा हुँदाखेरि घरि कता घरि कता अब हिँडिरहनु पर्छ होइन, फोन अब एक ठाउँमा राखेर अब त्यस्तै छ। अनि कतिपयको सुन्ने मौका पाएँ, कतिको पाइनँ। धेरैजनाले सेयरिङ गर्नुभएको थियो होइन। र हाम्रो ओम थापा सरले अहिले भर्खरै सेयरिङ गर्नुभयो र त्यसै गरी हाम्रो एकजना मिस हुनुहुन्छ, 9 महिनापछि आएको भनेर भन्नुहुन्छ, एकदम खुसी लाग्छ। स्वागत छ तपाईँलाई होइन, फेरि पनि सम्झेर आउनुभयो, किनकि सिस्टमको बारेमा बुझ्न चाहनुभयो, प्रोडक्ट राम्रो थियो अनि आफूलाई स्वास्थ्य लाभ दिएको हुनाले त अनि लामो समय ग्याप पछि पनि आउनुभयो होइन, एकदमै राम्रो छ। बुझ्नेको लागि यस्तै हो, नबुझ्नेको लागि ए यति लामो समय भयो के जाने हो, अब त धेरै कुराहरू बिर्सिसक्यो अब भन्ने कुरा पनि हुन्छ। तर पनि जो मान्छेले अब डिएक्सनको प्रोडक्टलाई बुझेको छ र जसले विश्वास गरेको छ त्यो मान्छे यसरी नै सोधी खोजी आउनुहुन्छ होइन। हाम्रो सर मिस म्याडमहरू खुसी लाग्छ होइन। र आज म आफ्नो अनुभवहरू भन्दा पनि मैले चाहिँ आज डिएक्सन कम्पनीले उत्पादन गरेको एउटा जिमेन्ट चक्लेटको बारेमा चाहिँ तपाईँहरूलाई म सेयरिङ गर्नेछु। अब खालि होइन अनुभवहरू मात्रै सेयरिङ गरेको छ, कहिलेकाहीँ आफूले होइन खाएर पाएको अथवा के आफूले जानेको के आफ्नो दुई चार शब्द यहाँहरूको माझमा राख्न चाहन्छु। र सेयरिङ गर्दै जाँदाखेरि होइन अब त्रुटि हुनसक्छ र मैले भन्दा तपाईँहरूले होइन धेरै जानेको हुनसक्छ र मैले जति जानेको छु त्यति चाहिँ सेयरिङ गर्नेछु है त। र धेरै छ प्रोडक्टहरू डिएक्सन कम्पनीले उत्पादन गरेको र यो जिमेन्ट चक्लेट होइन डिएक्सन कम्पनीले उत्पादन गरेको र एकदमै राम्रो छ होइन यो जिमेन्ट चक्लेट। र यो जिमेन्ट चक्लेट चाहिँ एउटा रातो च्याउको धुलो यो फोटोमा पनि देख्न सक्नुहुन्छ, हामीले देख्न सकिन्छ। अनि त्यसै गरी मेन्थल भनेको चाहिँ पुदिना होइन, र साथमा अन्य प्राकृतिक जडीबुटीहरू मिक्स गरेर तयार पारेको छ यो जिमेन्ट चक्लेट होइन। र गल्फ कन्ट्रीमा चाहिँ बक्समा कार्टुनमा आउँछ र त्यो कार्टुनै किन्नुपर्छ र नेपालमा चाहिँ यो एक पिस पनि किन्न पाइँदो रहेछ र एकदमै राम्रो होइन। र यो भित्र चाहिँ अब कस्तो छ भने चाहिँ सेम चक्लेट होइन, भिक्स चक्लेट हो। अनि यस्तो हुन्छ होइन चक्लेट सेम एउटा के भन्छ औषधि जस्तै कि औषधि कुनै कुनै औषधिहरू यत्रो यत्रो पनि हुन्छ होइन, अरूले खाएको देखेको छु र मैले चाहिँ खाएको छैन र सेम त्यस्तै हुन्छ। तर यो एउटा डिएक्सन कम्पनीले उत्पादन गरेको चक्लेट हो, चक्लेट भनेर पनि हुन्छ र बच्चाहरूलाई पनि हामीले खुवाउन सकिन्छ होइन, आफूले पनि खाने हो। र यो चक्लेट चाहिँ र मैले चाहिँ अघि नै खाइसकेको छु र अहिले बोल्दै खाँदै बोल्दा चाहिँ अलिक अप्ठ्यारो होला, मैले यहाँ यसैभित्र हालेँ, एकछिनपछि खान्छु बोलिसकेपछि। र यो चाहिँ जस्तै हामीलाई चाहिँ यो प्रयोग गर्दाखेरि चाहिँ के फाइदा पाउँछ भन्दाखेरि चाहिँ जस्तै हामीलाई होइन सबैभन्दा त अब विशेष गरी यसले चाहिँ घाँटीमा एकदमै कहिलेकाहीँ चाहिँ हामीलाई टन्सिल भएको समयमा पनि होइन घाँटी दुख्छ, त्यो बेलामा पनि हामीले प्रयोग गर्दाखेरि अति राम्रो हुन्छ। अनि कुनै कुनै बेला चाहिँ अब घाँटीहरू खसखस हुने अब त्यस्तो समयमा हामीले प्रयोग गर्दाखेरि अति नै राम्रो रिजल्ट दिँदो रहेछ। अनि त्यसपछि हामीलाई सास गनाउने समस्या छ भने पनि यो हामीले खाइराख्यो भने अति नै राम्रो हुन्छ होइन। अनि हामीलाई चाहिँ अलिकति फ्रेस यो खाएपछि चाहिँ पिरो पिरो अब गुलियो गुलियो पनि हुन्छ होइन। र अर्ग्यानिक चिनी मिसाएको हुन्छ यसमा चाहिँ, अब एउटा फलफुलबाट बनेको होइन। र त्यो खाएपछि चाहिँ अलिकति फेसलाई अथवा आफ्नो शरीरलाई पनि अलिकति फ्रेस हुने, फुर्ती हुने त्यस्तो हुन्छ। अनि निन्द्रा लाग्ने समयमा पनि हामीले यो खाइराख्यो भने चाहिँ अलिकति त्यस्तै फ्रेस गराउँदो रहेछ होइन। र त्यसै गरी अनि अब हामी अब हाम्रो सर मिस म्याडमहरू यदि होइन अब भनौँ न कुनै पनि लत हुन्छ नि, एउटा चुरोट खाने, खैनी खाने, अब यस्तोमा मुखमा अब खैनीहरू चाहिँ अब चबाइराख्ने होइन, अनि बिडीहरू खाने, अनि जाँड रक्सीहरू खाने, अनि कसै कसैले अब पानहरू खाने, पान पराग भन्छ, अनि यस्तो गुटखाहरू खाने यस्तो व्यक्तिहरू हुनुहुन्छ भने अब त्यो चिज दलदल लागि अथवा त्यो रमाइलोको लागि मात्रै राम्रो गर्छ भने यो डिएक्सन कम्पनीको यो जिन चक्लेट होइन हामीले अथवा त्यस्तो व्यक्तिहरूले चाहिँ सर मिस म्याडमहरूले चाहिँ त्यस्तो बानी भएको व्यक्तिहरूले चाहिँ अब दिनमा हामीले चाहिँ होइन यही नै खाइ भने हाम्रो जति पनि त्यो होइन अब चुरोट बिडीहरू पान पराग गुटखाहरू खाँदाखेरि कतिको त अब बिग्रेको हुन्छ नि त दाँतहरू गिजा गएर। र यो त्यो छोडेर चाहिँ यो डिएक्सनको चिमिट होइन हरेक दिन अब आफूले के कन्टिन्यू यसमा त अब कम्तीको पनि कति 25वटा हुन्छ यो भित्र, यो प्याकेटभित्र होइन सानो सानो दाना। र हामीले चाहिँ दिनमा अब 2टा 3टा 4टा 5वटा 6वटा जति पनि खान सक्छ चुसिराख्यो भने त्यो आफ्नो तलतल अथवा त्यो आफ्नो ह्याबिटहरूलाई पनि होइन छोड्न सकिन्छ। र त्यो जुन त्यो त्यो चिजहरू खाँदै गर्दाखेरि चाहिँ दाँतमा अथवा गिजामा त्यस्तो असर गरेको छ भने त्यसलाई पनि राम्रो बनाउँछ, बिस्तारै ठिक गराउँछ। र साथमा डिएक्सन कम्पनीले उत्पादन गरेको टुथपेस्टहरू होइन प्रयोग गर्यो भने र यसरी एकदमै राम्रो गराउँछ। र अर्को कुरा यो खाँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ सास फेर्नमा चाहिँ अलिकति श्वास हुने होइन, उकालोहरू हिँड्नलाई यदि फोक्सोमा केही समस्या छ भने चाहिँ अनि हामीले सास फेर्नलाई अब श्वास हुन्छ नि, तर त्यो समय त्यस्तो व्यक्तिहरूले पनि अथवा मुटुको समस्या व्यक्तिहरू त्यस्तो व्यक्तिहरूले पनि यो जिमी चाहिँ आफूले होइन मुखमा हालेर अथवा चबाइरहने यसरी खाने बानी गऱ्यो भने चाहिँ सास फेर्नलाई पनि अलिकति सहज भएको त्यो महसुस गराउँछ। र यो चाहिँ कति बेला हामीले फिल गर्न सकिन्छ भने चाहिँ जब हामीलाई रुगामर्की लाग्छ र त्यो बेलामा चाहिँ कुनै कुनै बेला राति सुत्दाखेरि कस्तो सासहरू फेर्नलाई कति गाह्रो हुन्छ नि त, त्यो समयमा चाहिँ यो हामीले खायो भने चाहिँ अलिकति सास पनि अलिकति हल्का भएको त्यो महसुस हुन्छ। भनेपछि त्यस्तो सास होइन अलिकति श्वास हुने व्यक्तिहरूले पनि यो खाइराख्यो भने एकदमै अक्सिजन यानि कि अक्सिजन दिनमा चाहिँ अलिकति सपोर्ट गर्छ, हल्का हुन्छ होइन। यो डिएक्सन कम्पनीको जिमिट एकदमै राम्रो छ। त्यसै गरी हामीलाई यात्रामा अथवा बसमा अथवा कारमा अब बाइकमा पनि कसैलाई बिसाउँछ होइन, कसै कसैलाई चाहिँ अब दैनिकै अब बस चढ्दा पनि अब आउँछ क्या कहिलेकाहीँ त्यो पेट्रोलले त्यो पेट्रोल डिजलहरू बनाएर चाहिँ र हुने अब त्यस्तो हुन्छ भने चाहिँ त्यस्तो व्यक्तिहरूले जस्तै ल है आज कतै जानुपर्ने त्यो दिन परेको छ भने त आफूलाई थाहा हुन्छ नि त होइन। र थाहा त्यो यात्रामा अथवा बसमा जानुभन्दा अगाडि आधी घन्टा अथवा 15-20 मिनट अगाडिबाट चाहिँ हामीले यो खायो भने चाहिँ हालेर खाइराख्यो भने चाहिँ त्यो चाहिँ भमिट आउँदैन अथवा त्यो एकदमै सहज बनाउँछ क्या, त्यो सजिलो हुन्छ है। र यो चाहिँ कतिपय म्याडमहरूले चाहिँ खाएर पाएको उहाँहरूको अनुभव पनि मलाई सुनाउनु भएको छ र एकदम राम्रो हुन्छ। र मलाई पनि कहिलेकाहीँ चाहिँ त्यो अब यो घरकै यो कारहरूमा चाहिँ बिसाउँदैन क्या, तर बाहिर कहिलेकाहीँ त अब महिनामा एकचोटि छुट्टी बाहिर निस्किँदाखेरि चाहिँ अब अरू ड्राइभरको कार चढ्दाखेरि चाहिँ खै किन हो कुनि होइन, कहिलेकाहीँ चाहिँ त्यो आफूले टाउको दुखेको जस्तो हुन्छ क्या। अनि म चाहिँ अनि बाहिरको कारमा अथवा ट्याक्सीहरू चढ्नु छ भने चाहिँ मैले पनि खाने गर्छु। खै किन त्यस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा भएन, त्यो एउटा कुरा होइन अचम्म लाग्छ कि घरकै अब यो यिनीहरूको गाडीहरू चढ्दाखेरि चाहिँ अब होइन जति टाढो टाढो जाँदा पनि त मलाई केही हुँदैन है, तर बाहिरको त्यो ट्याक्सी अथवा कसैको होइन ड्राइभरहरूको त्यो कारहरू चढ्दाखेरि चाहिँ मलाई त्यस्तो हुन्छ कहिलेकाहीँ चाहिँ। अनि म चाहिँ यो खाने गर्छु होइन। अनि बाहिर जाँदाखेरि साथीहरूलाई पनि एउटा एउटा चखाउँछु, ल खानुहोस्, हाम्रो त हाम्रो डिएक्सन कम्पनीको त यस्तै हुन्छ, चक्लेट खानुहोस् भनेर होइन कसै कसैलाई चखाउँछु। अनि खानुहुन्छ, ए मिठो हुँदो रहेछ, पिरो पिरो पनि रहेछ भन्नुहुन्छ। अनि होइन अलिकति फ्रेस गराउँछ, राम्रो छ होइन। र डिएक्सन कम्पनीले उत्पादन गरेको यो जिमिट एकदमै राम्रो छ। र अरूहरूलाई अब के कस्तो हुन्छ र मेरो एउटै छुट्टै अनुभव छ होइन, यो जिमिट खाँदाखेरि, जिमिट चक्लेट खाँदाखेरि चाहिँ अब हामीले अब हाउसमा अथवा जुनै पनि ठाउँमा ड्युटी गर्दाखेरि कहिलेकाहीँ कति धेरै बिजी हुन्छ, अनि बिहानको समयमा त्यो खाजाहरू खान होइन त्यो कफीहरू बनाएर खान पनि कुनै बेला फुर्सद हुँदैन, एकदम हतार हुन्छ। अनि त्यो काम गरिन्जेल जस्तै त्यो कफी बनाएर खाँदा अथवा नास्ता बनाएर खाने बेलासम्ममा त एउटा काम भ्याउँछ होइन, त्यो लाग्छ क्या, त्यस्तो हुन्छ कुनै कुनै बेला हुन्छ क्या। अघि नै भने नि मैले दुर्गे चटारो भन्छ हाम्रो, त्यसरी भन्नुहुन्थ्यो क्या गाउँघरमा चाहिँ दुर्गे चटारो लाग्यो भनेर भन्थ्यो। त्यो भनेको के भन्नुभएको भनेको चाहिँ जस्तै असार साउनमा चाहिँ एकदम भ्याइ नभ्याइ हुन्छ नि त कामहरू, यता पनि काम उता पनि काम, कुन गर्ने कुन नगर्ने त्यस्तो हुन्छ। त्यो बेलामा चाहिँ दुर्गे चटारो भन्नुहुन्थ्यो क्या हाम्रो घरमा फुपू अनि फुफाजु अनि मम्मी बुवाहरूले चाहिँ त्यसो भन्नुहुन्थ्यो। अनि सेम त्यस्तै हुन्छ क्या, कहिलेकाहीँ चाहिँ त्यस्तै लाग्छ क्या। अनि कति बिजी हुन्छ, अनि म चाहिँ त अनि भोक लागेको हुन्छ क्या, अनि भोक लागेको टाइममा चाहिँ एउटा जिमिट चक्लेट मलाई याद हुन्छ कि जब धेरै मलाई भोक लाग्छ नि, भोक लागेको टाइममा चाहिँ मलाई याद हुन्छ अँ मसँग जिमिट छ भनेर चाहिँ। मेरो चाहिँ एउटा प्लास्टिक होइन, यो डिएक्सनको लोगो भएकै मेरो प्लास्टिक छ, अनि यसमै मेरो सबै सरसामानहरू मलाई चाहिने होइन, फोन, चार्जर अनि आफू कफीहरू जे जे आफूलाई चाहिने चिजहरू चाहिँ यो बोकेर यहीँ अनि हिँड्छु कि, अनि किचनमा लान्छु, अनि किचनमा काम सकेपछि यहीँ लिएर आउँछु। अनि यहाँ अनि मेरो प्लास्टिकबाट यही निकालेर चाहिँ यो मुखमा हाल्छ, अनि हालेपछि चाहिँ चुस्दै चुस्दै अनि एकदमै भोक लागेको पनि क्या भोक चाहिँ मेटाउँछ। मेरो चाहिँ आधी घन्टा एक घन्टासम्म कहिलेकाहीँ त त्यो भोक लाग्दैन क्या यो खाइराख्यो भने। अनि जस आधी घन्टा चाहिँ मजाले थाम्छ, अनि भोक लाग्दैन, अनि फेरि बिजी छु भने अनि फेरि अर्को खान्छु, त्यसरी क्या मेरो चाहिँ यो एकदमै अनुभव छ। अनि अरूहरू कसैलाई चाहिँ कफी पिउँदाखेरि छिटो भोक लाग्छ, कसैलाई चाहिँ ढिलो भोक लाग्छ नि। मलाई चाहिँ कफी पियो भने चाहिँ फेरि ढिलो भोक लाग्छ है। दिन चाहिँ लाइट कफी प्रायः म चाहिँ पिउँछु। ब्ल्याक कफी चाहिँ मैले पानीमा, ब्ल्याक कफी चाहिँ म यसरी पानीमा घोलेर यसरी पिउँछु। अनि लाइट कफी चाहिँ बिहान बेलुका, बेलुका त अब त्यही हो बिजी पाइन्छ खासै खान्न, र बिहान चाहिँ म डेली खाने गर्छु। र त्यसरी खाँदा पनि मलाई चाहिँ भोक लाग्दैन, कसैलाई चाहिँ छिटो भोक लाग्छ भनेर भन्नुहुन्छ। तर यो मेरो अनुभव चाहिँ यो जिमेट चक्लेट खाँदाखेरि र धेरै भोक लाग्दाखेरिको यो मेरो अनुभव चाहिँ छुट्टै हो है। यस्तो छ। अनि मैले सेयरिङ गरेर होइन, मेरो पनि युट्युब च्यानल छ, अनि मैले पनि यसरी नै होइन नयाँ भर्खर बनाएको छु। अनि एउटा एउटा छोटो छोटो भिडियोहरू बनाएर हाल्ने गरेको छु र त्यहाँ पनि मैले यसको बारेमा हालेको थियो भिडियो होइन, र आज पनि सेयरिङ गरेँ होइन। यस्तै छ आफ्नो अनुभवहरू। र जसले होइन सबैजनाले चाहिँ प्रोडक्ट खाएर सबैको आफ्नो अनुभवहरू अलग अलग छ होइन। र मेरो पनि यस्तै अब मेरो अनुभव जस्तै तपाईँहरूको अब अनुभव नहुन सक्छ। र मैले पाएको अनुभव र मैले डिएक्सन जिमेटको बारेमा चाहिँ पाएको र थाहा पाएको अनुभव यहाँ माझमा सेयरिङ गरेँ। विश्वासमा चलेको हुनाले चाहिँ र एउटा अहिलेको इन्टरनेसनल बिजनेस चाहिँ एउटा भनौँ एउटा टेक्नोलोजीको माध्यमबाट र एउटा फोनको माध्यमबाट नै हामीले गर्ने र एउटा विश्वासमा चल्ने भएको यो हाम्रो डिएक्सन सिस्टम भएको हुनाले चाहिँ एउटा होइन इन्टरनेटलाई चाहिँ सही सदुपयोग गर्ने एउटा अवसर पाएका छौँ हामी सबैजनाले होइन। र त्यसरी नै आज हामी गरिरहेका छौँ। एक देशबाट अर्को देशमा रहेर पनि यसरी आफ्नो बिजनेस व्यापार फैलाउन सकिने अथवा आफ्नो टिमहरूलाई अथवा love line, upline, cross line सबैलाई चाहिँ होइन आफूले जाने बुझेको र सकेको सहयोगहरू गर्ने एउटा अवसर पाएका छौँ र खुसी लाग्छ। आज हामी त्यही ठाउँमा हुनुपर्छ भन्ने छैन होइन। आज यसरी संसारको कुना कुनामा पनि हामी चाहिँ एउटा इन्टरनेटको माध्यमबाट चाहिँ सफल भएका छौँ र खुसी लाग्छ। र यति राम्रो संसारकै जडीबुटीको राजा जुन चाहिँ गानोदरमा रातो च्याउको धुलो तयार पारिदिनु हुने र यति राम्रो डिएक्सनको सिस्टम तयार पारिदिनु हुने डिएक्सन कम्पनीको संस्थापक एक्जिक्युटिभ चेयरम्यान दाजु डाक्टर लिम सिक्योजिन उहाँलाई पनि विशेष धन्यवाद दिनुपर्छ हामी सबैजनाले। उहाँले एउटा छोटो समय नभइकन एउटा 10-10 वर्ष समय लगाएर चाहिँ यो रातो च्याउ र मानव र रातो च्याउको सम्बन्धमा चाहिँ कति भूमिका छ र यो रातो च्याउ प्रयोग गर्दाखेरि मानव जातिलाई कतिको फाइदा दिन्छ भनेर चाहिँ उहाँले 10 वर्षसम्म एउटा देश विदेशमा घुमेर चाहिँ त्यसको बारेमा खोज अनुसन्धान गरेर चाहिँ उहाँले पत्ता लगाएर चाहिँ आज होइन संसारकै जडीबुटीको राजा बन्न सफल हुनुभएको छ र उहाँको प्रोडक्टहरू सफल भएको छ होइन, विश्वकै नम्बर 1 भनेर चाहिँ। र उहाँलाई विशेष धन्यवाद डिएक्सन कम्पनीको संस्थापकलाई होइन। र आज त्यो पनि एकजना व्यक्तिले न त कसैको सहयोग सपोर्ट थियो होइन, उहाँ एक्लैले चाहिँ यसरी यत्रो सिस्टम होइन संसारभरि पुर्याउन सफल हुनुभएको छ होइन। र उहाँ एउटा साधारण व्यक्ति सिम्पल हुनुहुन्छ होइन। सायद त्यही कारणले गर्दाखेरि पनि आज भगवान्ले उहाँलाई साथ दिनुभएको यति ठुलो होइन कम्पनी स्थापना गर्नको लागि। र अब हाम्रो नेपालमा पनि होइन फ्याक्ट्री अब सुचारू हुँदैछ, फ्याक्ट्री बन्दैछ र केही समयपछि हाम्रो देश नेपालले उत्पादन भएको होइन मेड इन नेपाल भनेर चाहिँ लेखेको प्रोडक्टहरू उत्पादन हामीले चाहिँ खान पाउने भएका छौँ र खुसीको कुरा हो होइन। र अहिले नै उत्पादन त भइसकेको छ, तयार भइसकेको छ, प्याकेजिङ भइसकेको छ, तर त्यसमा प्राइसहरू पिबीहरू यस्तो चाहिँ अनि त्यसको डेटहरू चाहिँ हाल्न बाँकी रहेछ होइन। र अब केही समयपछि अब पक्कै पनि अब हरेक डिएक्सन अफिसहरूमा आउनेछ अनि त्यसपछि तपाईँ हामीले चाहिँ खान पाउनेछौँ अथवा आफ्नो परिवारहरूले चाहिँ खान पाउनुहुनेछ होइन। र प्राइसमा पनि केही मात्रामा सहज हुन्छ भनेर चाहिँ जानकारी गराउनु भएको छ सरहरूले। अझै खुसीको कुरा हो होइन। अब अलिकति प्राइस हाई थियो भने अब लो हुँदा त हाम्रो लागि त एकदमै खुसी हो नि, कति खुसी कति खुसी होइन। र बिस्तारै बिस्तारै अरू प्रोडक्टहरू पनि होइन त्यहाँ अब उत्पादन हुन्छ भनेर भन्नुभएको छ। अब हाम्रो देश नेपालमै विभिन्न प्रकारको होइन, अब पूर्व पश्चिम उत्तर दक्षिण सबै ठाउँमा चाहिँ हरेक जात जातिको अथवा विभिन्न प्रकारको जडीबुटीहरू हाम्रो देश नेपालमा होइन प्रशस्तै हामीले पाइन्छ र त्यस जडीबुटीबाट नै हाम्रो देश नेपालमा उत्पादन भयो भने कति सहज हुन्छ नेपाल सरकारलाई पनि होइन, एउटा आर्थिकमा चाहिँ के सहयोग सपोर्ट पुग्छ होइन, र हामीलाई पनि सहज हुन्छ। हामी यति खुसी लाग्छ कि हाम्रै देश नेपालमा उत्पादन भएको होइन, पहिला पहिला चाहिँ कहाँबाट आएको कहाँ बन्छ भनेर चाहिँ अलिकति जान्ने मान्ने पढालेखा भएकोहरूले चाहिँ सोध्नुहुन्छ नि त। अनि मलेसियाबाट आएको अथवा इन्डियाबाट आएको भन्दाखेरि चाहिँ ए बाहिर देशको रहेछ, हाम्रै नेपालमा उत्पादन भएको भए पो खानु, अर्काको देशमा उत्पादन भएको के खानु भनेर चाहिँ कसै कसैले हामीले त्यस्तो जवाबहरू दिनुहुन्थ्यो भने अझ आज त्यो उहाँ व्यक्तिहरूलाई चाहिँ आज हामीले जवाब फर्काउने एउटा होइन त्यो अवसर अब बन्दैछ छिट्टै नै। र अब उहाँहरूलाई फेरि पूर्ण रूपमा चाहिँ फलो गर्न सक्ने अवसर ल होइन, र हाम्रो देश नेपालमा उत्पादन भएको ल प्रोडक्टहरू छ, अब त खानुहुन्छ होला नि भनेर चाहिँ होइन उहाँहरूलाई नखाए पनि उहाँहरूलाई आज हामीले उहाँहरूको त्यो क्वेसनमा चाहिँ अब होइन हामीले एन्सर दिने ठाउँ पाएको छौँ नि त होइन। जसले होइन सबैजनाले चाहिँ प्रोडक्ट खाएर सबैको आफ्नो अनुभवहरू अलग अलग छ होइन, र मेरो पनि यस्तै अब मेरो अनुभव जस्तै तपाईँहरूको अब अनुभव नहुन सक्छ र मैले पाएको अनुभव र मैले जिमेटको बारेमा चाहिँ पाएको र थाहा पाएको अनुभव यहाँ माझमा सेयरिङ गरेँ र समय होइन दिनुभयो हाम्रो यस तारानाथ पौडेल सरलाई विशेष धन्यवाद है। र त्यसै गरी सुनेर साथ दिनुभएको हाम्रो सर मिस मेमहरूलाई पनि विशेष धन्यवाद भन्दै मेरो केही अनुभव यहाँहरूको माझमा राखेँ, सुनेर साथ दिनुभयो र त्रुटि भएको खण्डमा यहाँले सुधारेर सुनिदिनुहुन्छ बुझिदिनुहुन्छ भन्ने आशा अपेक्षा राख्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार सबैजनालाई and happy good morning DXN. Thank you so much Taranath sir.